आउनुभएको छैन कोही गार्जेन? कोही गार्जेन? हाम्रो विष्णु राई भाइ, अरू हाम्रा दिदीबहिनीहरू आउनुहोस् एक एकजनालाई। विश्वमिता छेत्री। ल। देव शर्मा अगाडि आउनुहोस्, अलि अगाडि आउनु।
देव शर्मा।
माधव दाहालजी, विष्णु, त्यो कसको हो? भाइको ठिकै छ नि? देव शर्मा। रोहित नेवार यता आउनु। ओ माधवजी।
टिको लगाएको छैन।
गाम्छा लगाइदिनु, टिको लगाइदिनु। अब टिको नलगाए भयो। नबिर्सिनु है, तपाईँहरूले आफ्नो काम चाहिँ ड्युटी। कविता देवी, ए कविता देवी हो। ल बुवालाई दिनुहोस्, गम्छा दिनुहोस्, ती माथिबाट दिनुहोस्, अगाडि आउनुहोस्।
यो यस्तो खडा गरिदिनु न, सर्टिफिकेट देखिने।
मेरो भाइ। रेणुकालाई दिनु, रेणुकालाई त्यो सबै त्यो पनि दिनु। अमन थापा। उता हेर्नु।
सिधा गर्नु न नाम।
प्रतिभा छेत्री, प्रतिभा छेत्री।
यो सिधा गर, सिधा गर, देखिन्न।
आत्माबाट आफ्नो मनमा लिएर अघि बढ्नुहुन्छ भने म मेरा छोराछोरी स्वरूप छात्र छात्रीलाई म यही आह्वान गर्छु, कहीँ गएर नठोकिनुहोस्, कहीँ गएर नटुङ्गिनुहोस्। आउने भविष्य जीवनलाई उज्जवल कामनाको साथ अघि बढी उहाँहरूले आफ्नो आउने पिँढीलाई, आफ्नो जातिलाई धन्य बनाउने कर्महरू अपनाउनुहोस्। यही कामनाको साथ अन्तमा एउटा लाइन भन्न चाहन्छु, कलम जति नै दामी नहोस् किन, जुन कलममा स्याही छ।
কি পালা, কেনেকুৱা লাগিছে আজি?
एकदम ভাল লাগিছে, मतलब हमारे लिए तो कॉन्फिडेंस बूस्ट होता है इससे, और 12th में 11 12 भी है, उसमें भी अच्छा करने का कॉन्फिडेंस मिलता है। बहुत ही अच्छा प्रोग्राम है।
फ्यूचर प्लानिंग क्या है? क्या?
फ्यूचर प्लानिंग अभी तो साइंस लिया है, नीट का एग्जाम देने का सोचा है।
तुम?
ये मैंने भी मैथ्स लिया था साइंस के साथ, तो मैं इंजीनियरिंग करूँगा।
क्या नाम है?
आयुष घिमिरे।
र हामीलाई त प्रतिभाहरू निकाल्नु पनि छ। र यसै उसमा अब म मेट्रिकतिर गएँ। मेट्रिकको छात्र छात्रा तपाईँले खाँदै हुनुहुन्छ होला।
ओके, हजुर अलिकति पछि भइदिनु सर, अहिले उ त्यो गम्छा लगाउनु।
दर्पण बराल।
अब दिनु।
अरू हाम्रा दिएर आउनु।
खडा गरिदिनु, यस्तै देखिने गरेर।
एक एकजनाले देऊ।
सिधा गर्नु न, यो देखिन्न। ओके। उ त धर बहिनी।